आज चाहिँ हामी जङ्गल जानेछौँ, गिट्ठा खोज्नेछौँ। अनि यता सबै सामानहरू छ, झोला छ, झम्टा छ। त्यो भिरको बाटो भएर हामी भेट्ने आश छ कि छैन?
अब आस भयो, अब।
भयो? खै खै खै, यो त ठुलो रहेछ दाइ। यो दाइ के भन्न चाहनुहुन्छ? भेट्यो?
गिठा फाइनल्ली गाइस, गिठा भेटेको छ।
सानो आउँछ दाइ। एक्सपेक्टेसन भर्सेस रियालिटी पो भएको छ। दाइ भयङ्कर रिस उठेर हो क्या हो, आज त एक्लै कसिनु भयो है।
चित्तै नबुझेर है भाइ यार।
आज त विधि पुर्याएर पकाउनु पर्छ है दाइ। Welcome back to my another video. अनि आज चाहिँ हामीहरू वनमा जाँदैछौँ, म र खगेन्द्र दाई गिट्ठाको खोज्नेमा उहाँले पिएचडी हासिल गर्नुभएको छ। आज चाहिँ हामी जङ्गल जानेछौँ, गिट्ठा खोज्नेछौँ,
गिठा खोज्ने पिएचडी।
पकाएर खानेछौँ। अस्तिको गिठा अलि तितो भयो, यसपालिको गिठा अलि मिठो बनाएर खानेछौँ साथीहरू। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। अब हामी सुरु गर्छौँ है त। अहिले चाहिँ हामी बाबाले चाहिँ कुटी खोज्दै हुनुहुन्छ। फाइनली बाबाले कुटी पाइसक्नु भएको छ। अब चाहिँ हामी गिठा खोज्न जान्छौँ। अब सबै त सामान त लिएँ, तर प्लास्टिक चाहिँ खोज्न बिर्सेछु मैले, त्यही भएर अब फेरि म प्लास्टिक लिन आएँ है त। अनि साथीहरू यो चाहिँ यहाँ पनि ल है, अब हामी जान्छौँ। यसरी जाँदैछौँ म र दाइ। दाइ,
किन कराएको त तिमीले यार?
दाइ आज खाइन्छ त गिठा, भेटिन्छ त?
स्योर ल देखाउला।
हो चाहिँ मजाले हिँड्दैछौँ होइन, जङ्गलतिर जाँदैछौँ।
के काट्ने हो त्यहाँ?
कहाँनिर पाउँछ हामी खोज्छौँ है।
उयो बाटै बाटो।
अर्को बाटोमा जाने हो यसरी। अनि यता सबै सामानहरू छ, झोला छ, झम्टा छ। यो जङ्गलमा जाने हामी। उहाँ पिएचडी गर्नुहुने डक्टरले उहाँ हेर्दै हुनुहुन्छ। यहाँदेखि चाहिँ अनुसन्धान हुन्छ। अब हामी हिँड्दैछौँ टक्क लाएर। जङ्गल यही हो। माथि जाने यतातिर त दाइ ऊ छ के, भ्वाङ्गै छ। यता तल हामी चाहिँ खोज्दैछौँ। मैले त चिन्दिनँ के अरे दाइ, कस्तो हुन्छ? कुरा के भने गिठा चाहिँ अब गएको भिडियोमा पनि हामीले खायौँ, हामीले पकाउन नजानेको रहेछौँ, तर यदि पकाउने हो भने एकदमै मिठो हुने रहेछ। त्यही भएर हामी चाहिँ यहाँनिर खोज्न आएका छौँ। यो चाहिँ रत्नेको गाउँ हो, यो चाहिँ रत्ने बजार हो। रत्ने पारीबाट म अहिले उभिराखेको ठाउँबाट देखिने दृश्य हो। अनि यो माथिको यो जुन यो पहिरो खसेछ, यहाँदेखि चाहिँ पहिला यति धेरै पहिरो आएर यो बाटो ब्लक भएको। पहिल्यै गएको बर्खामा एकदम गाह्रो थियो, अहिले चाहिँ जस बाटो खुलिसकेको छ। सुन्तला बारीहरू छ। हामी जाने यो पारीको वन हो, यो सार्वजनिक वन हो। यो चाहिँ अस्ति गएको वर्ष पनि हामी यतातिर टिमुर खोज्न आएको थियौँ। दाइ चाहिँ यता मासतिर जानुभएको छ, म चाहिँ यतातिर छु। यस्तो भिरको बाटो भएर हामी जाँदैछौँ त पारीपट्टि। अनि हाम्रो दाइले चाहिँ फेरि बजाउनु त। यस्तो जङ्गलको बाटो है, आइ हो पुरा गरेर हामी गिठा खोज्न जान्छौँ। अब कस्तो हुन्छ मैले पनि देखाएको छैन रु। अब दाइलाई लिएर हिँड्या हो। अब हेरु फाइनली दाइले चाहिँ गिठा भेटिसक्नु भएको छ। यो रहेछ गिठाको बोट, बल्ल चिने। यत्रो हो
तर सानो, तर सानो छ।
ए हो, ल मैले चिनेँ।
अलि ठुल्ठुला पाउँछ।
जामपारी ल। अब हेर
रहेछ यहाँ। हुन्छ।
कस्तो भन्नुभयो, भेट्ने आश छ कि छैन?
अब आस भयो, अब रहेछ भन्ने थाहा भयो।
भयो हो। हेरौँ हामी अझै जङ्गलको सफारीमा छौँ। हाम्रो डक्टर साहबले टिमुर दाइ हो नि त, काँचो छ तर यहाँ पनि रहेछ पुरै।
काँचो रहेछ नि।
फाइनली साथीहरू हामीले खोज्दैछौँ, जङ्गलमै छौँ। मैले पनि चिनेँ गिठाको बोट कस्तो हुन्छ। अब हामी चाहिँ खोज्छौँ है त साथीहरू। नेक्स्ट भेट्यो भने म त्यसको पनि भिडियो बनाउँछु। आइफोनबाट गरेको छु भिडियो, के गर्नु साथी, मेरो स्यामसुङ हो, आइफोनबाट गरिरहेको छु, दाइकोबाट चार्ज बचाउनु पर्छ।
अहिले राख्छु। अब गिठा भेटेपछि म तपाईँहरूलाई भिडियो गर्छु ल साथीहरू। दाइ के भन्नुहुन्छ?
ल ठिक छ, हेरिरहनु, किप वाचिङ।
उहाँले चाहिँ फाइनल्ली खन्दै हुनुहुन्छ यस्तो जङ्गलको बाटो आएर पनि।
गिठा खै?
माले।
यसको फल रहेन यो सानो भयो कि अलिक ठुलो चाहिन्छ कि?
यो हेर्नु न, यो कस्तो छ यो?
यो सानो भयो, सानो भयो क्या, ठुलो चाहिन्छ।
साह्रै सानो यो। अलि ठुलो हेरौँ न त, ठुलो खोजौँ कि।
ल हिँड। सबै गिठाको बोट छ टन्नै।
साथीहरू गिठाको बोट चाहिँ
यो पनि हो, यो यसमा हुनुपर्छ।
खै खै हेर्नु त, खोज्नु त खोज्नु।
यहाँ रहेछ। Let's see. तर फल नहालेको कि यी साना के, किन फल नहालेको?
यस्तो होला कि दाइ? उयो माथिल्लो हेर्नु त, यो झ्याङ्ग त गाह्रो छ, यो माथिल्लो हेर्नु त। हो त्यो होइन, तल्लो तल्लो ऊ त्यो हेर्नु न, हो त्यो
त्यो पनि सानै छ। अलि अलि छिप्पो हेरौँ है।
अलि ठुलो हेरौँ है त, ठुलो हेरौँ है त दाइ।
ओके ल, उता ऊ
खै खै खै, यो त ठुलो रहेछ दाइ। ल यी साथीहरू यसमा चाहिँ ठुलै भेटियो, यसमा चाहिँ होला है,
तलतिर आएछ।
ठुलै छ दाइ। ल ल
यो केटा हो यहाँ चाहिँ। ओहो ठुलै रहेछ यार।
ए यतिको त हुन्छ, हाल्नु
हुन्छ हुन्छ,
खै यहाँ हाल्नु हाल्नु हाल्नु। त्यही
प्लास्टिक छ किन प्लास्टिक?
छ दुइटा प्लास्टिकमा हालौँ न, ल्याउनु प्लास्टिकमा हालेर त्यसमा हालौँ।
ल बोट चाहिँ यता यत्रो हेर्नु पऱ्यो है भाइ।
यो दाइ के भन्न चाहनुहुन्छ?
ल एउटा गिठा फाइनल्ली गाइज, यो गिठा भेटेको छ।
भेट्यो?
गिठा चाहिँ पासो दाइलाई चाहिँ के हो भन्दाखेरि अस्ति पकाउँदाखेरि दाइलाई चित्त बुझेन, त्यसपछि उहाँलाई चाहिँ चित्त बुझाउन लागि आज खोजेको।
ल है साथीहरू
उहाँले चाहिँ मिठो पकाउने अरे अब।
भेटिसकेको छ है साथीहरू।
ल
उहाँले चाहिँ एकदम गिठा खन्दै हुनुहुन्छ। भेटियो दाइ? ठुलै छ क्या त्यो त दाइ? दाइ त्योभन्दा ठुलो भेटेँ मैले। ऊ यहाँ छ। वाह, उही यता पो आयो त, कहाँनिर छ हौ? खै यार दाइ यार,
गुल्टेको हो कि
उहाँले यो त्यही हो। ए त्योभन्दा ठुलो हो नि त, ऊ यहाँ पनि रहेछ ठुलो त। ऊ त्यो उयो रुखमा गएको छ नि, हो त्यहाँ हेर्नु त। साथीहरू क्यामराम्यान हुनु पनि
सानो यस्तै मिठो हुन्छ अरे के,
सानो सानो
तर
भेट्यो
ठिक छ। यो चाहिँ पटिलो छ,
दाइ। भयङ्कर तरिकाले खोज्दै हुनुहुन्छ उहाँले चाहिँ। सानो रहेछ क्या त्यो त, त्यो सर्टको बाउला माथि तान्यो हुन्थ्यो नि बरु। त्योहरू साथीहरू अहिले आएर बल्ल थाहा भयो गिट्ठा चाहिँ कस्तो हुने रहेछ। मैले चाहिँ चिनेको थिएन, अहिले आएर चिनेँ। अब मलाई सिस्नोले खुट्टा पोलिरहेछ, झमझम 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 झमझमाइरहेछ। अनि मैले चाहिँ एउटा ठुलो बोट भेटेको छु। दाइले चाहिँ यता खन्दै हुनुहुन्छ। कुटो एउटा मात्रै ल्याइएछ कि त्यहाँ।
चक्लेटी भेट्दैन। अरू
यता आउनु, ठुलो हानिदिने।
ओ ठुलो छ क्या यो,
हेर्नु न हेर्नु,
ठुलो रहेछ है यो।
खै खै खै, आमामामा।
तर अलि ठिक छ,
फाइनल्ली साथीहरू क्या ठुलो चाहिँ भेटिएछ। उयो पनि हेर्नु त, यो त गहिरेर गएको रहेछ,
तलै रहेछ यो त।
तलै गयो होला, अझै तलै रहेछ। छोडिदिनु, छोड्ने खन्ने खन्ने जाऊ।
अरू
अर्को एउटा ठुलो मैले कहाँ देखेको थिएँ, यो झाल्काको।
त्यो सानै छ,
ठुलो छ कि हेर्नु न। यी पात हेर्नु त यत्रो छ, यसको हेर्नु त हो, त्यहाँ खन्न चाहिँ अप्ठ्यारो हुन्छ जस्तो हो। भित्रै गाह्रै छ, रहन्छ। ठुलै त ठुलै थियो, क्वाक्केला रहन्छ क्या।
वा, यसमा खन्न अप्ठ्यारो हुन्छ कि।
माथि त्यसो भए है। ऊ यहाँनिर रहेछ साथीहरू गिठा। त्यो तल्लो कस्तो छ त ठाउँ? तर यहाँ पनि रहेछ त यी। हेर्नु त, यो बोट, यसको बोट कहाँ छ? ऊ यहीँनिर रहेछ त यसको बोट। यहाँ त त्यो ढुङ्गै ढुङ्गामा छ दाइ। अलि माथि जाने।
यताबाट जाने।
ल त। 1 किलो भयो।
लगभग पुग्नु।
गिठा त खोज्ने क्रम जारी नै छ। सानो भेटियो तर भेटियो। हामी खोज्ने क्रममै छौँ है। त्यही यता जङ्गल छिर्नु भएको छ के अरे। दाइ, औ दाइ, छ त्यता रहेछ। दाइले उता खोज्दैछ, म चाहिँ यतातिर खोज्छु। हँ? ठुलै छ। भेटियो भन्ने जानकारी पाएँ मैले। कता? ऊ त्यो जङ्गलमा पुग्ने हो। I don't know यार कसरी पुग्नु, यस्तो है बाटो। बुढो भएर होला। ए दाइ, हजुरले उ यहाँ देख्नु भएन, ठुलो झ्याङ रहेछ के अरे। ल नि दाइ। भेट्यो।
ओइ,
अँ, यहाँनिर रहेछ तिन चारवटा। उ यहाँ तल नि, यहाँ पनि रहेछ के अरे, ठुलो बोट त देखेँ मैले।
अब सानो हेर्नु छिटो हेर्न ल भनेको।
हो, त्यही पनि छ त हौ झाल। ऊ अगाडि, ठ्याक्क अगाडि हेर्नु, देख्नुभयो?
यो?
अँ।
होइन। अब जाउँ, तलतिरै जाउँ भाइ।
Still he is searching.
ठुलै रहेछ यार।
कति किलो भेट्नुभयो? आमामा, खतरा। अहिले चाहिँ ठुलै भेट्टायो दाइले। उ यहाँ तल नि रहेछ त, हेर्नु त। ऊ तल्लोमा। यहाँ पनि रहेछ दाइ। त्यहाँ जानुभन्दा यहाँ जानु पहिला सजिलो हुन्छ। यहाँ हेर्नु त कति ठुलो यहाँ। आउनु, आउनु, आउनु। ए, आउनु। भिडियो भइरहेको छ।
अब ऊ आफैले खन्न लाग्छ। तलै रहेछ। ल, म आउँछु हुन्छ। कहाँ गयो, कहाँ गयो वनतिर?
जरामा रहेछ क्या। मेरो एउटा गिठा चाहिँ भ्याएको थिएँ, तर रुखको त्यो जराको बिचबिचमा रहेछ र खन्नै सकिएन है। हो, त्यही हो। ले। भेटियो, ठुलै रहेछ, तर एउटा पुरानो हो क्या के नि। चाहिँ गिठा छ, म चाहिँ यस्तो जङ्गल जङ्गल हिँड्दैछु। यहाँनिर रहेछ। गिठा भइछ के अरे दाइ, तर सजिलोमा छ दाइ। दाइ, दाइले भेट्यो, अब दाइले भेट्यो है, यस्तो दामी निकाल्छ। आमामामा। ल दाइ एउटा ठुलो निकाल्नु त वर्ल्ड रेकर्डै तोडिदिनु।
फेरि यहाँ ढुङ्गा रहेछ के हो?
अर्को खन्ती ल्याउनु पर्ने रहेछ नि। ढुङ्गा छ र दाइ?
यो त ढुङ्गा रहेछ कि।
उकिन्छ उकायो दाइले सक्यो। आमामा दाइ ओहो, जहाँ पनि एक जमाना त गङ्गटा यस्तो ढुङ्गा पल्टाइ पल्टाइ निकालेको नि हाम्रो दाइले। सक्सेस।
मालले निकालौँ भनेको।
ए लास्टमा त तर निस्क्यो, ढुङ्गाले गरेर रहेछ क्या नबढेको होइन।
उता पनि रहेछ है, त्यो समाउँछु म गएर आउँछु।
जान्नु दाइ उता कुनामा जाँदै हुनुहुन्छ। दाइले चाहिँ उता खन्दैछ कि म चाहिँ भिडियो बनाउँदैछु। इस यति भएको छ गिठा। अहिले खास अहिले कुन महिनाहरू दाइ यो खाने?
छिप्पेको खानुहुन्न अरे क्या।
त्यो कमलो कमलो ठिकै त छ। अस्तिको त छिप्पे थियो कि?
अलि बुढै थियो त्यो। ल।
थकाइ लाग्यो। पन्ध्रमा रहेछ फेरि। तल जाऊँ न त, हेर्नु तलतिर यो खोल्सा हो दाइ, माथिबाट बग्दै आएको खोला हो यो, त्यही भएर हो के। तल हिँड्नु, तल जाउँ, बाटो यही हो, बाटो त यही हो पहिलाको। ढुङ्गै ढुङ्गा छ। डाक्टर साहबले खोज्दै हुनुहुन्छ।
कताबाट आउने हामी?
साथीहरू पनि जङ्गलमा हरायौँ जस्तो छ। ओहो मुसा जस्तो छिर्नु दाइ, लुरुक्क। हो त्यताबाट छिरे, यता यो पानी बगेको छ नि, त्यहाँ निस्किने त ठ्याक्कै भेटिन्छ। ल ऊ यता कुनामा, ऊ यतातिर छेउतिर हो त्यहाँ। साथीहरू यसरी छिर्नु परेको छ। आया। यस्तो झ्याङमा चाहिँ भेट्छ ल, भेटिन्छ। यहाँ बोटै चिन्न गाह्रो छ दाइ, तल जाऊँ भाउ। दाइ चाहिँ यस्तो कडा हुनुहुन्छ कि गिट्ठाको साइज, बोटको साइज देखेर यसको फल कत्रो छ भन्ने कुरा आया, आँखा चिम्लेर पत्ता लगाइदिनुहुन्छ।
ऊ हेर त, वा।
खै कहाँ? ओ यस्तो ल दाइ, ल जाम जाम।
यस्तो ठुलो छ यार।
जान सकिन्छ दाइ? उता भेटिया पन्ध्रमा यता छ। ए दाइ त्यसलाई त यता तलबाट ठिक होला, सुन्नुभयो? हँ मिल्छ। यस्तो दामी ठुलो रहेछ। आमा ल यसलाई त दाइ मायाले खनम भयो। दाइले बहुत दुःख गर्नुभयो।
कहाँ गयो यस्तो फल?
छैन।
टुट्यो के?
खोज्नु त भेटेला वरिपरि यहाँ।
यहाँ रहेछ।
भेटियो, ठुलै रहेछ।
ठुलै ठुलै रहेछ के हो?
ओ अहिलेसम्मको
हाइएस्ट ल।
ए तेरि।
उता पनि रहेछ है। ल बवाल भेट्यो हेर त। त्यही त्यसको मन्टाहरू त।
यसको मन्टा एकछिन है, यता आउनु, यता सजिलो रहेछ, यता चाहिँ सजिलो रहेछ। मन्टा यहीँ छ दाइ।
को मन्टा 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 यो होइन र? ए यहाँ छ, यी छ झ्याङमा छ दाइ, पन्ध्रमा छ यी। ए हो के सकिन्न होला।
यो के यो?
ए त्यो हो र। ओहो यो त झन् सजिलो छ क्या, भित्रै त्यसलाई उक्काउनु पर्यो। बाबाको दाइ is second Hulk हो के, हल्की हुल्क, सेकेन्ड हल्क हो क्या दाइ, यस्तो कडा आमामा
भाइले मलाई पुरा सुराइरहेछ।
भाइरल हुने भयो।
यस्तो रहेछ यार,
सानो इत्रीको त्यो उमा भएर हो के, ढुङ्गाको कोप्चामा भएर हो के त्यो।
धेरै ठुलै
हो उताको दाइ हो त्यही होला, ऊ पारीको हेर्नु त दाइ, यता के ठुलै छ त्यसलाई त तल यहाँ के यो के दाइ यो हो है, ठुलो खनम भयो एकैचोटि छ
रहेछ भाइ। त यो अलि सानै छ होला।
दाइ। हजुरले यो खन्न कहाँबाट सिक्नु भएको हुन त, पिएचडी हो भनेपछि त अब कुरै छोडिदिउँ। ऊ दाइ त्यहाँ ऊ त्यो रुखको फोटमा खोजमा हेर्नु त, बोटमा यो
ल यसमा
ल ल गेस गरौँ ल, ठुलो आउँछ कि सानो आउँछ दाइ?
यसलाई यस्तो गरेर अब यहाँबाट
एक्सपेक्टेसन भर्सेस रियालिटी पो भएको छ।
रहेछ।
साथीहरू हामी स्टिल जङ्गलमा छौँ, दाइले चाहिँ खन्नु भएको छ, मैले चाहिँ भिडियो गर्दैछु। अब साथीहरू म पनि खन्छु, भिडियोलाई एकछिन स्टप भन्दा नि अब एकैचोटि अन्तिमतिरको देखाउँछु है त। साथीहरू अब हामीले गिट्ठा छाक पुर्याएर भ्यायौँ, अब हामी यहाँदेखि जान्छौँ। गिट्ठा यति भएको छ,
सानो रहेछ,
छोडिदिनु सानो त। ए जोगेर है, बिस्तार बिस्तार।
पात त निकै फैलेको हो यो।
के लाग्छ दाइ हजुरलाई कति जति छ होला?
यो ढाडमा रहेछ, ढाडमा भएको त्यति छैन क्या,
ढाडमा भनेको भएको भनेको जराहरूको बिचमा ए सानो रहेछ। हामी
बच्नु चाहिँ परेछ के अरे। अब हामी घर फर्किँदैछौँ।
फर्किने भयो नि दाइ, जाऊँ निस्कौँ खाँदै। साथीहरू हाम्रो बिचमा खगेन्द्र सर जसले गिट्ठा खोज्ने कुरामा पिएचडी गर्नुभएको छ, उहाँले चाहिँ एक प्लास्टिक खोजेर भ्याइसक्नु भएको छ। अब चाहिँ हामीहरू घरतिर लाग्छौँ है, अनि कति भएको रहेछ देखाउँछु फर्किँदै गरेको एक दुईवटा क्लिप है।
ए छबे
के भन्नुहुन्छ?
ल है, अब हामी घर जाँदैछौँ। गिट्ठा
अरे जङ्गलको बाटो भएर हामी जाने हो साथीहरू। गर्मी छ साथीहरू, हातमा प्लास्टिक, एउटा हातमा मोबाइल, खुट्टामा चप्पल, अनि दाइको एउटा हातमा कुटो, हँसिया ल्याइएन, लिएर हामी गिट्ठा खोजेर पनि आइसकेका छौँ। थकाइ पनि लाग्यो, दाइले खन्ने मलाई थकाइ लाग्नु पो भएछ है। मलाई थाहा थिएन नि दाइ, मैले त यसलाई त तरुल भनी पठाउँथेँ। जङ्गलको बाटो यसरी हिँड्दैछौँ, यहाँबाट खस्यो भने सिधै तल हो फेरि।
हो बाटो भेट्नु पनि पाउँथ्यो होला है गिट्ठा।
तल नि थियो होला कि गइ पुगेन र। त्यही त। हे यो बाटो भएर चाहिँ आएको, यही बाटो फर्कियो। साथीहरू, गिट्ठा खोज्ने र आउने
जारी नै छ।
क्रम अझै जारी नै छ भन्न पो भएन।
ल आजको हतियार, आजको शिकार।
यो कुटो खै।
गिठा।
हामी जङ्गल गएर गिट्ठा खोजेर आएर अब यसलाई पकाउने छौँ, खानेछौँ। यति गिट्ठा चाहिँ हाम्रो बिचमा आएछ है साथीहरू।
तास्ने तरिका जान्ने के होइन?
दाइ भयङ्कर रिस उठेर हो क्या हो, आज त एक्लै कसिनु भयो है।
अस्तिको चित्तै नबुझेर है भाइ यार। यसलाई यस्तो पुरै चिल्ले गराउनु हुन्न, यो झार झार फाल्ने होइन, अरू त पाकेपछि आफै खोल्सिन्छ नि त।
हो ओके। आज त विधि पुर्याएर पकाउनु पर्छ है दाइ,
यस नुन खुर्सानी हालेर तेल बेसार यति सब हाल्नु।
त्यस्तो पनि हाल्नुपर्छ रे।
भिडियो खिचेर अञ्जना र कमला पठाउँ है, घरमा आज यस्तो हुँदैछ भने।
फाइनल्ली साथीहरू हामी जङ्गल गयौँ, गिट्ठा खोज्यौँ, आयौँ, खरानीमा पकायौँ, त्यसपछि खायौँ। एकदम धेरै, एकदम एकदम धेरै दामी मिठो भयो यसपालि चाहिँ, एकदम दामी टेस्टी हुँदो रहेछ साथीहरू।
ए सबैलाई ल्याउनु न।
म रेकमेन्ड गर्छु हजुरहरूलाई, जानुहोस् गएर गिट्ठा खोज्नुहोस् नजिकैको जङ्गलमा, त्यसपछि सबै कुरा पकाउनुहोस्, खानुहोस्, मिठो हुन्छ, राम्रो हुन्छ। धन्यवाद। हेल्दी हुनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेलाई यति नै, bye bye, see you one next video. भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको लागि धन्यवाद। लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनुहोस् र आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनुहोस्। हुन्छ, धन्यवाद, बाई बाई।